हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 14 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 30 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज दशैंको आठौं दिन शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना गरी मनाइँदै दशैंमा अरूको देखासिकी नगर्न आग्रह। दाङमा ब्राउन सुगर सहित दुईजना पक्राउ।
चाडपर्वका बेला गाडीहरूमा यात्रुको चाप अत्याधिक। प्युठानको सरुमा रानीबाट दशैंमा 40 लाखको खसी बोका बिक्री। चाडपर्वको नाममा कुखुराको अवैध आयात बढ्यो।
र जेनजी आन्दोलनपछि अन्यलमा कर्णाली प्रदेश सरकार। अर्घाखाँचीमा गाडी दुर्घटना हुँदा दुईजनाको ज्यान गयो। स्वकीय सचिव र सल्लाहकारले स्थानीय तहलाई आर्थिक भार बढ्यो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौँ।
आज बडा दशैं एवं नवरात्रको आठौं दिन दशैं घर र पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। आजको दिन दशैं घर र कोत लगायतका देशका विभिन्न शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना र दुर्गा शक्ति सप्तशती पाठ गर्ने परम्परा रहेको छ। आजको दिन मानिसहरूले आआफ्ना कुल देवी देवता र स्थानीय देवी देवतालाई पूजा गरी बलि दिने गर्दछन्। साहित्यिकहरूले नरिवल, कुपिण्डो, केरा, घिरौला आदि फल अर्पण गर्दछन् भने दशैं घर हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई 54 राँगा र त्यति नै बोका बलि दिइन्छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मानेर रातभरि गुप्त पूजा गरिन्छ। विशेष गरी आजका दिन पञ्चबलि दिने परम्परा रहेको छ। पञ्चबलिमा बोका, राँगा, परेवा, हाँस र भेडा पर्ने गर्दछन्। तिनीहरूमा हुने विकृत काम, अहंकार, मोह, मद र लोभ जस्ता गलत प्रवृत्तिको बलि दिनुपर्ने भाव ग्रन्थहरूमा उल्लेख छ। यस्ता पशुत्व भाव हटाउन पञ्चबलिको प्रतीकात्मक उपाय निकालिएको बताइएको छ। महागौरी सेतो वृषभमाथि चढेको गोरो वर्णकी र श्वेत वस्त्र धारण गरेको रूपमा देखिनुहुन्छ भनी पुराण लगायतका विभिन्न शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ।
नवरात्रको पहिलो दिन असोज 6 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घट स्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको हो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गर्दा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। यसैगरी यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्दैछन्। यसैबीच 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्मका दिन लगाउने गरिन्छ। अब दशैंको मुख्य दिन टीका आउन 2 दिन मात्रै बाँकी रहेको छ। यसैबीच सहकर्मी निता चौधरीले दशैं पर्वलाई कसरी मनाउँदा उत्तम हुन्छ होला भनेर केही नागरिकहरूको विचार समेट्नु भएको छ।
दसैँ आयो, वर्ष दिनमा दसैँ आउँछ, दशा कसैको नबनोस्, टीका खस्छ निधारबाट, भाग्य कहिले नखसोस्।
नमस्कार, मेरो नाम लेखाराम पौडेल, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 पर्दछ। दशैंमा हुने विकृतिलाई न्यूनीकरण गर्नको लागि अब तपाईँको जुवा, तास, रक्सीहरू यो कम गर्नु पर्यो। अरूको देखासिकी गर्नु भएन। आफ्नो क्षमता कति छ त्यो अनुसारको खर्च गर्नु पर्यो। आफ्नो आर्थिक अवस्था हेरेर गर्नु पर्यो। विशेष गरेर अब दसैँ तिहारमा धेरै खर्च गरेर अरूको देखासिकी गरेर होइन, अरूले यति खर्च गर्यो आफूले यति गरौँ भन्ने होइन कि आफ्नो अवस्था कस्तो छ त्यो अनुसारको खर्च गर्दा उत्तम देख्छु।
नमस्कार, मेरो नाम तुलसा बस्नेत हो। हामीले यस्तो चाडपर्वमा अरूको देखासेखी गरेर त्योभन्दा म ठुलो हुन्छु भनेर अरूलाई देखाउने खालको यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। समाजमा यस्तो कुराहरूले हामीलाई असर पार्छ। त्यही भएर हामी सबैजनाले के सोच्नुपर्छ भने आफूमा जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। हामी नेपालीको बानी भनेको अरूको देखासेखी गर्ने बानी छ। त्यही भएर हामी चाहिँ आफ्नो घरमा के छ, अब आफूलाई कसरी सन्तुष्टि हुन्छ त्यसैमा रमाउन पर्छ। मेरो धारणा चाहिँ यही नै छ।
नमस्ते, म टोपबहादुर घरती, मेरो घर रोल्पा हो। अब दसैँमा हुने विकृतिलाई न्यूनीकरण गर्न अब कतिपय हाम्रो परम्परा संस्कृति अनि कतिपय जाति समुदायको चालचलन चाहिँ कस्तो छ भने अब परम्परागत रूपमा मादक पदार्थहरू खाने अनि देवतालाई चढाउने भन्ने त्यस्तो खालको छ। त्यो चाहिँ एक खालको नराम्रो संस्कृति हो, त्यसलाई हटाउनु पर्यो। त्यस्तै अब दसैँमा हल्का रमाइलो गरौँ भनेर साथीभाइ बसेर जुवा तास खेल्ने र त्यस्तै खेल्दै जाँदाखेरि अब लाखौँ धनराशि अब जुवामा हारेको, त्यस्तो कारणले गर्दाखेरि मान्छेहरू अब तनावमा भएको, डिप्रेसनमा गएको त्यस्ता घटनाहरू पनि छन्। तिनी घटनाहरूले गर्दा परिवारमा कलह हुने, व्यक्तिको ज्यानै जाने त्यस्ता घटनाहरू पनि भइरहेका छन्। अब त्यसलाई अब सबैले त्याग्नुपर्छ, छोड्नुपर्छ। र अर्को कुरा दसैँमा गरिने फजुल खर्चहरू, जस्तै एकले अर्काको देखेर गर्ने फजुल खर्च, फलानाले यति किलोको खसी काट्यो, मैले नि यति किलो खसी काट्नुपर्छ भन्ने त्यस्तो खालको त्यो नराम्रो प्रतिस्पर्धा हुन्छ, होडबाजी हुन्छ। त्यसलाई पनि त्यागेर प्रतिस्पर्धाको भाव नराखेर आफूमा आफ्नो जे छ जस्तो छ त्यही अनुसार चाहिँ मनाउनु पर्छ। यो हाम्रो एउटा सांस्कृतिक पर्व हो, एउटा परम्परागत पर्व हो, यसको निरन्तरता हुनुपर्छ र यसलाई विकृतिको रूपमा चाहिँ लिनुहुन्न, त्यसरी मनाउनुहुन्न भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम मनिषा चौलागाई, घर पुकार पसल, वडा नम्बर 12। अरूको नहेरेर आफ्नो तरिकाले कसरी हामीलाई सहज हुन्छ, हामीहरूसँग पैसा कति छ, उनीहरूले कुन तरिकाले दसैँ मनाइरहेको हुन्छ, उनीहरूले चाडपर्वलाई कसरी अगाडि लिइरहेको हुन्छ, हामीहरूले त्यो हेर्ने होइन। हामीसँग जस्तो छ त्यसैमा हामी अडिग हुनुपर्छ। आफ्नो घर फ्यामिली अनुसार दसैँलाई कसरी अगाडि बढाउन सक्छौँ हामी त्यो बुझेर अनि सबै कुराहरूलाई समेटेर अगाडि बढाउनु पर्ने हुन्छ।
मेरो नाम कृष्ण प्रकाश मल्ल ठकुरी, रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 4। पुर्खादेखि चलिआएको असत्यमाथि सत्यको जित भन्ने धार्मिक रूपमा एउटा आस्था र विश्वास भएको कारणले पनि यसलाई अलिकति पुर्खादेखि जे जसरी चलिआएको छ त्यही अनुसार चलाउनु पर्छ र पछिसम्म यसलाई जीवित बचाइराख्नुपर्छ भन्ने मान्यतालाई सबैले आत्मसात गरेर यसलाई राम्रोसँग मनाइयो भने यो पर्व त्यति भट्किलो तरिकाले खर्चिलो तरिकाले अगाडि बढ्दैन। र पछिल्लो समयमा अलिकति देखासिकी गर्ने प्रचलन धेरै बढी मात्रामा छ, किनकि तपाईँको ऋण गरेर हुन्छ, धन गरेर हुन्छ, हरेक तरिकाले ऊ भन्दा म के कम भन्ने पनि।
छ। र फेरि यही विजयादशमीकै अवसर पारेर अधिकांश मान्छेहरूले अलिकति विकृति जन्य चिजहरू जस्तो जाँड रक्सी सेवन प्लस जुवा तास हैन, हरेक किसिमका अनैतिक क्रियाकलापहरू पनि यसको साथसाथै गर्ने भएको कारणले यस्तो नगरिदिनु हुन एकदम अनुरोध गर्छु। धेरै अरूले यो गर्यो भनेर उसको पछि दौडिने भन्दा नि मसँग जे जति छ म यसमै सन्तुष्टि हुनुपर्छ भन्ने मान्यताका साथ विजयादशमीलाई मनाउनु पर्छ भन्ने मलाई लाग्छ।
यसैबीच विदेशिएका नेपाली नागरिकहरू दशैं, तिहार र छठ लगायतका चाडपर्वहरू मनाउनका लागि यतिबेला धमाधम स्वदेश फर्कने क्रम जारी रहेको छ। विगत 15 दिन यता मात्रै 1 लाखभन्दा बढी नेपाली नागरिक स्वदेश फर्किएको अनुमान अध्यागमन विभागले गरेको छ। दशैं मनाउन विदेशबाट मात्रै नभएर नेपालका पनि विभिन्न सहरहरूमा रोजगारी लगायतका कामको सिलसिलामा रहेका नागरिकहरू गाउँतिर फर्कने क्रम पनि जारी रहेको छ। यतिबेला दशैं मनाउन आफ्नो घर जानेहरूको भिड बढेको छ। अन्य समयमा खासै आउजाउ नहुने ग्रामीण सडकहरूमा अहिले दशैंको समयमा घर फर्कनेहरूको भिडभाड बढ्दा गाडीमा यात्रुको चाप अत्याधिक हुन थालेको छ, जसले गर्दा यात्रा निकै कष्टपूर्ण हुन पुगेको छ। चाडबाडको यात्रा कहिले पनि सहज नहुने गरेको यात्रुहरूले बताउने गरेका छन्। अहिले दाङको तुलसीपुरबाट सल्यान, रोल्पा, रुकुम, प्युठान लगायतका पहाडी जिल्लाहरूमा जाने गाडीहरूमा चालकसहित 10 सिटका गाडीमा पनि 23 देखि 25 जनासम्म राख्ने गरेको पाइएको छ। गाडीको क्षमता 10 जनाको, त्यसमा डबल, त्यसैमा पनि घर जानेहरूको सामान पनि त्यत्तिकै हुन्छ। हेर्दा गाडी टायर थिचिएका हुन्छन् तर पनि गुडेकै हुन्छन्। गाडीको सानो हुटमा सामान बाँधेर राखिएको हुन्छ भने भित्र अत्याधिक यात्रुहरू राखेर जीर्ण सडकमा गुडाउँदा दुर्घटनाको जोखिम बढ्न थालेको छ। तर पनि यात्रुहरूलाई ती गाडीमा चढ्नै पर्ने र घर जानै पर्ने बाध्यता रहेको छ। दशैं मनाउन सहरबाट गाउँ जानेहरूको यतिबेला लहर चलेको देखिन्छ। गाडीमा अहिले सिट पाउन मुस्किल छ। विशेष गरी दाङ सल्यानको राप्ती राजमार्ग भएर चल्ने गाडीहरूमा यात्रुको चाप धेरै देखिएको छ। जीर्ण र खाल्डाखुल्टी भएको सडकमा क्षमताभन्दा धेरै यात्रु चढाउँदा ब्रेक फेल हुने, अनियन्त्रित भएर दुर्घटना हुने लगायतका जोखिम बढ्न थालेका छन्। यो सडकमा धेरै नै दुर्घटना हुने गरे पनि चाडबाडको बेला झन बढी वर्षेनी सवारी दुर्घटना हुने गरेका छन्, जसबाट धेरैजनाले अकालमै ज्यान गुमाउनु परेको छ।
दाङमा ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 10 जलौराका 25 वर्षीय निर्मल डाँगी र सोही वडाका बुधौरा चोक निवासी 25 वर्षीय शरद घरती मगर रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 4 ग्राम 110 मिलिग्राम ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार गोप्य सूचनाको आधारमा घोराई 8 सौडी स्थित भित्री सडक खण्डमा रा 4 प 5263 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई रोकेर खानतलासी गर्दा ब्राउन सुगर बरामद गरिएको हो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्युठानको शर्मरानी गाउँपालिकाबाट यस वर्षको बडा दशैं लक्षित गरी करिब 40 लाख बराबरको खसी बोका बिक्री गरिएको छ। गाउँपालिकाको सहजीकरण र हेफर साझेदारी परियोजनाको समन्वयमा असोज 5 गतेदेखि 12 गतेसम्म 3वटा महिला सहकारी मार्फत 258वटा खसी बोका संकलन गरिएको हो। शर्मरानी गाउँपालिका 6 को शर्मरानी सामाजिक उद्यमी महिला सहकारी, शर्मरानी 3 को शान्तिकुञ्ज सहकारी र शर्मरानी 1 को सक्रिय सहकारी मार्फत जम्मा 7,730 किलो खसी बोका संकलन भई 39,57,000 रुपियाँ बराबरको बिक्री भएको गाउँपालिकाले जनाएको छ। परियोजनाका संयोजक वेदराज पाण्डेले सहकारी मार्फत तौल गरी बिक्री गर्ने प्रथाले किसानलाई वास्तविक मूल्य दिलाउने गरेको बताउनु भएको छ। आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिने तयारी रहेको उहाँले बताउनुभयो। गाउँपालिकाले 2079 सालदेखि तौलमा आधारित बिक्रीलाई प्रोत्साहन गर्दै किसानलाई प्रति किलो 25 रुपियाँका दरले अनुदान समेत दिँदै आएको छ। दशैंका लागि स्थानीय बजारमै 250 भन्दा बढी खसी बोका आवश्यक हुने अनुमान गरिएको छ। सहकारी बाहिर पनि किसानले सिधै बिक्री गरेको हुन सक्ने पनि गाउँपालिकाले जनाएको छ।
यसैबीच प्युठानको गौमुखी गाउँपालिका अर्खा पैवाटाका मित्र थापाको घर ढुङ्गाले छाएको छ। वर्षौं पहिले हजुरबुवाले बनाएको घर अहिलेसम्म छाउन परेको छैन। एकपटक ढुङ्गाले छाएको छाना लामो समय टिक्ने भएकाले पनि थापाले जस्तै गाउँमा धेरैले ढुङ्गाको छाना लगाएका छन्। तर पछिल्लो समय नयाँ घर बन्नेमा ढुङ्गाको साटो जस्ता पाताले घर छाउने गरिएको छ। आर्थिक रूपमा कम खर्चिलो र सहज हुने भएकाले गाउँमा जस्ताको छानाले घर छाउने गरिएको छ। स्थानीय हेमराज थापाका अनुसार पहिले पहिले खरका छाना र ढुङ्गाको छाना लगाउने गर्दथे। उहाँले भन्नुभयो, बागलुङको दर्लिङ, गुल्मीको अग्लुङबाट ढुङ्गा बोकाएर छाउने गरिन्थ्यो। एकपटक लगाएपछि वर्षौं वर्ष टिक्छ भनेर हावाहुरीले नउडाउने, वर्षौंसम्म टिक्ने, गर्मी र जाडोमा मौसम अनुकूल हुने भएकाले सक्नेले ढुङ्गा र नसक्नेले खरको छाना लगाउँथे। स्थानीय भुवन सिंह थापाले सजिलोले गर्दा गाउँमा जस्ताका छाना बढ्दै गएको बताउनुभयो। मेहनत र खर्च बढी लाग्ने भएकाले ढुङ्गाको छाना लगाउन छाडिएको उहाँको भनाइ छ। गाउँमा 20 वर्षदेखि 70 वर्ष पुराना ढुङ्गाले छाएको घर समेत अहिले भेटिन्छन्। ढुङ्गाको छानो लगाउन छाडेपछि स्थानीय स्तरमा रहेका ढुङ्गा खानी समेत बन्द हुँदै गएका छन्। गाउँका विभिन्न ठाउँमा ढुङ्गा खानी भए पनि अहिले निकाल्न छाडिएको स्थानीयको भनाइ छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानको शारदा नदीमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा शारदा नगरपालिका 2 डाँडा गाउँ निवासी 18 वर्षीय सुदर्शन उपाध्याय रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। सोमबार दिउँसो शारदा नदीमा शारदा नगरपालिका 1 श्रीनगर स्थित शारदा नदीमा साथीहरूसँग पौडी खेल्ने क्रममा उहाँ डुबेर बेपत्ता हुनुभएको थियो। स्थानीय र प्रहरीको सहयोगमा खोजतलास गर्ने क्रममा पौडी खेलिरहेको स्थानमै पानीभित्र जालीभित्र अट्किएको अवस्थामा उहाँको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा इन्सपेक्टर रेशम बहादुर खत्रीले जानकारी दिनुभएको छ। मृतक उपाध्यायको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको थियो।
बुटोलबाट अर्घाखाँची हुँदै गुल्मीको पुर्को दहतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। लु 1 ज 4727 नम्बरको गाडी अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 स्थित अर्घाटारीमा दुर्घटना भएको हो। प्रहरीका अनुसार गाडी उकालो घुम्तीबाट सडक छेउबाट तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक तथा सूचना अधिकारी झलक प्रसाद शर्माका अनुसार मृत्यु हुनेमा गुल्मीको मदानी गाउँपालिका 6 का 10 वर्षीय अरुणा थापा र सोही गाउँपालिका 7 का 13 वर्षीय नारायण पौडेल रहेका छन्। घटनामा गम्भीर घाइते 3 जना सहित अन्य सामान्य घाइतेको अर्घाखाँची अस्पताल सन्धि खर्कमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडीमा करिब 25 जना यात्रु सवार रहेका थिए।
अहिले कर्णाली प्रदेश सरकार अन्यलमा परेको छ। जेनजी समूहको आन्दोलनपछि केन्द्रमा बनेको अन्तरिम सरकार र प्रदेश सरकारको समन्वय नहुँदा प्रदेश सरकारमा अन्यलता छाएको हो। केन्द्रमा राजनीतिक दल बिनाको अन्तरिम सरकार गठन भएको छ भने प्रदेशमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको संयुक्त सरकार छ। आन्दोलनपछिको परिस्थितिमा आवश्यक निर्देशन र ठोस निर्णय नहुँदा प्रदेश सरकारले कुनै पनि काम अघि बढाउन सकेको छैन। भदौ 23 र 24 गते देशैभर चर्केको आन्दोलनका क्रममा कर्णाली प्रदेश सरकारका सरकारी संरचनामा ठूलो क्षति पुगेको छ। आन्दोलन पछिको अवस्था शान्त भइसक्दा पनि कर्णाली प्रदेश सरकार सक्रिय देखिएको छैन। 2 साता बितिसक्दा पनि प्रदेशको मन्त्री परिषद बैठक समेत बस्न सकेको छैन। आन्दोलन पछिको अवस्थामा प्रदेश सरकारका योजना र क्षति पुगेका संरचनाको सुधारका विषयमा समेत कुनै निर्णय हुन सकेको छैन। आन्दोलन भएको 3 दिनपछि मुख्यमन्त्री रामलाल कडेलले आन्दोलनकारीले आगजनी र तोडफोड गरेका संरचनाको अनुगमन गर्नुभएको थियो। त्यसक्रममा उहाँले क्षतिग्रस्तका सहित निजी संरचनाको स्थलगत निरीक्षण गरी भदौ 29 गते मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमै पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँले जेनजी समूहको आन्दोलनका नाममा संविधान र व्यवस्थामाथि नै आक्रमण गर्न खोजिएको टिप्पणी गर्नुभएको थियो। त्यसको भोलिपल्ट भदौ 30 गते मुख्यमन्त्री कडेल र सत्ता साझेदार दल नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीले संयुक्त रूपमा विज्ञप्ति निकालेर आन्दोलनका क्रममा भौतिक संरचनामाथि गरिएको विध्वंसप्रति आपत्ति जनाउनु भएको थियो। यसबीचमा कडेलले प्रदेशका सुरक्षा निकायलाई सुरक्षा निकायका प्रतिनिधिसँग छलफल गर्नुका साथै पार्टीका विभिन्न कमिटिले आयोजना गरेका कार्यक्रममा पनि सहभागी जनाइरहनु भएको छ। मुख्यमन्त्री कडेलले क्षति पुगेका संरचनाको सुधार र पुनर्निर्माण गरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बताउनु भएको छ। यद्यपि सरकारले अहिलेसम्म मन्त्री परिषदको बैठक बसेर पुनर्निर्माणको योजना भने बनाउन सकेको छैन।
753 स्थानीय तहमध्ये 151वटा स्थानीय तहका जनप्रतिनिधिले सल्लाहकार र स्वकीय सचिव नियुक्त गरेको आर्थिक वर्ष 2081 को महालेखाले 80-81 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। आफू खुसी स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी स्थानीय सरकारलाई आर्थिक भार थप्ने काम हुँदै आएको छ। आर्थिक वर्ष 2080-81मा 151वटा स्थानीय तहले सल्लाहकार र स्वकीय सचिव नियुक्त गरी 8,12,38,000 रुपैयाँ पारिश्रमिक भुक्तानी दिएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। स्वकीय सचिव र सल्लाहकारको तलब भत्ताका लागि मात्रै हरेक वर्ष 5 देखि 7 करोड रुपैयाँ स्थानीय तहले भुक्तानी दिँदै आएको छ। उक्त जनशक्ति कटौती गर्दा मात्रै पनि स्थानीय तहको सञ्चित कोषमा ठूलो रकम बचत हुने गर्दछ। सरकारले असोज 8 गते सार्वजनिक गरेको खर्च कटौती तथा आर्थिक मितव्ययता सम्बन्धी निर्णय स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय तहका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी ऐनमा पदाधिकारीका लागि स्वकीय सचिव र सल्लाहकार राखी पारिश्रमिक दिने व्यवस्था हटाएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड आगजनीबाट क्षति पुगेका सार्वजनिक संरचनाको पुनर्निर्माण र निर्वाचन खर्च जुटाउन आर्थिक मितव्ययता कायम गर्ने क्रममा तिनै तहका जनप्रतिनिधिले सल्लाहकार र स्वकीय सचिव समेत राख्नमा बन्देज गरेको हो।
जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्षमाथि सांघातिक हमला भएको छ। कुसे गाउँपालिकाबाट सुर्खेत जाँदै गरेका अध्यक्ष हरिचन्द्र बस्नेतमाथि आइतबार बेलुका करिब 6 बजेतिर छेडाघाट नगरपालिका 5 को चङ्खेलीमा आक्रमण भएको हो। अध्यक्षलाई आक्रमण भएपछि बचाउन गएका कुसे गाउँपालिका 4 का नवराज शाही र दिपेन्द्र सिंह गम्भीर घाइते भएका छन्। घाइते दुवैजनालाई उपचारका लागि नेपालगञ्ज पठाइएको छ। जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर एक बहादुर विकले अध्यक्षलाई सामान्य चोट लागेको बताउनुभयो। शाही र सिंहलाई चक्कु प्रहार गरेकाले गम्भीर घाइते भएको उहाँले बताउनुभयो। अध्यक्ष सहितको टोलीलाई कुसे गाउँपालिका 4 का नवराज शाही, प्रकाश बस्नेत, रामु बस्नेतले चक्कु प्रहार गरेको बताइएको छ। अध्यक्षको टोलीलाई आक्रमण गरी फरार रहेका उनीहरूको खोजी कार्य जारी रहेको छ। छेडाघाट नगरपालिका, जुनिचाँदी गाउँपालिकामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार अध्यक्ष बस्नेत आफैले घाइतेलाई उपचारका लागि नेपालगञ्ज लग्नु भएको छ।
र राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएकै समयमा चुनाव सम्पन्न गरी त्यसपछि संसद र सरकारको निरन्तरताका लागि अपील गर्नुभएको छ। बडा दशैंको शुभकामना सन्देश जारी गर्दै उहाँले संयमित भई आपसी सहयोग र सहकार्यमा तोकिएको समयमा चुनाव सम्पन्न गरी देशमा उत्पन्न सबै समस्याको हल गर्न आह्वान गर्नुभएको हो।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।